हेलो गाइज, हेर्नु है, यो हो हाम्रो श्रीनगरको भ्यू टावर। यहाँ माथि पुगेर सबै यता वारिपारी हेर्नु भने सबै तानसेन बजारदेखि लिएर पारी रानीमहलको डाँडा, यता भैरवस्थानको डाँडा, यता बङ्गलासको डाँडा सब देखिन्छ है गाइज। यहाँ आज मान्छेहरू पनि यहाँ घुम्न आउनुभएको छ। मैले पनि मान्छेहरूलाई लिएर यहाँ घुम्न आएको। मेरो मान्छेहरू आज इन्डियन मान्छे हो, इन्डियाबाट आएको मान्छेहरूलाई लिएर आएको छु साथीहरू। ल हेर्नु है गाइज, हामी माथि जान्छौँ, माथिबाट तपाईँलाई देखाउँछौँ कहाँ कहाँ के के हुन्छ भनेर। ल गाइज, अब म यहाँ भ्यू टावरबाट भित्र जान लागिरहेको छु। ल यहाँबाट यसरी जाने है गाइज। ल यो देखिएको माडी फाटो हेर्नु गाइज, यो हाम्रो तानसेन बजार।
सकी कि नहीं सकी?
ए, वो भैया नहीं आए, नहीं चल पाए? हाँ? कौन सा? कौन सा? क्या नाम है तुम्हारा? हाँ? कहाँ से आए हो? ये है व्यू टावर, ठीक है, श्रीनगर का व्यू टावर है। अब भैरव मंदिर इधर जाना पड़ेगा। अब रानी महल बोला थे, रानी महल इधर नीचे, यहाँ नीचे रानी महल। हाँ, आज एकदम भिड बस्छ यहाँ, भिडै भिड, भिडै भिड। ल हेर्नु है साथीहरू, पहिला पहिला भर्खर भर्खरै यो यति राम्रो राम्रो फोटोहरू यहाँ पेन्टिङमा यस्तो दामी देखिन्थ्यो कि यो ठाउँ। अहिले सबै घाम पानीले जम्मै बिगारिसकेको छ। अब यसलाई फेरि बनाउने हो कि नबनाउने त्यो पनि थाहा छैन। यहाँ बोर्ड राखेको छ एउटा, हेर्नु, यो बोर्ड के को बोर्ड हो त्यो पनि थाहा छैन। हेर्नु गाइस, यो एकचोटि मात्र पेन्ट गरेको हो म जान्दाखेरि, यो 5-6 वर्ष अगाडि पेन्ट गरेको थियो। त्यसपछि अहिलेसम्म न पेन्ट छ न केही छ। यस्तो नराम्रो पुरा खै लागेर बसेको छ हेर्नु गाइस। ए केही देखेको छैन अहिले। ठ्याक्कै यो दरबार देखेको छ एउटा, अनि एउटा ऊ लास्टमा रानीमहल देखेको छ राम्रोसँग, त्यही हो। अब सबै मेट्यो यहाँ। ल गाइज, अब हामी श्रीनगरबाट घुमेर यहाँ आइसकेका छौँ। यो कैलाशमा अलिक तलपट्टि हो। यहाँ मान्छेहरूलाई चढाएर पुरा फोटो खिचिरहेको छ नि सबैजनाले।